यताबाट बोलौँ भने उताबाट देख्दैन जस्तो लाग्छ, अलिक यतै आउँछु। म यो युवा सङ्गम कार्यक्रममा नलागौँ भनेको थिएँ, तर युवाहरूले चाहिँ मलाई के भन्यो भने, होइन मामा, तपाईँ युवा जस्तै देख्छ, तपाईँ हामीसँगै बस्नुपर्छ। साँच्चै नै हो, मेरो उमेर 70 पुगे तापनि मेरो जोस युवाकै छ। मेरो जातिप्रति, मेरो ठाउँप्रति, मेरो माटोप्रति अहिलेसम्म मैले कुनै पनि पार्टीमा, कुनै पनि ऊ क्षेत्रमा मैले कुनै आफ्नो व्यक्तिको लागि मैले कुनै कुरा मागेको पनि छुइनँ। मेरो जति पनि यो उमेर छ, अब म मेरो पार्टीको लागि, जातिको लागि अनि आइजिएफको लागि नै यहाँ अब समित गर्दछु। अनि म युवाहरूसँग लागेँ, मैले चारैपट्टिको युवाहरू देख्छु, उनीहरूसँग म हेलमेल पनि गर्छु, म ज्यादा बोल्दिनँ। त्यो युवाहरूले भन्यो, 86को आन्दोलनको युवाहरू अलगै थियो, मारकाट गर्ने, म प्राण दिन्छु, ज्यान दिन्छु, तर गोर्खाल्यान्ड लिन्छु लिन्छु, त्यो खालके युवाहरू पनि थियो। अहिलेको एरा, अहिलेको युग बित्दै गएर अहिलेको एराको युवाहरूले चाहिँ के भन्दैछ भने, म आँसु सहन्छु तर अत्याचार र अन्याय चाहिँ सहदिन। म आँसु सहन्छु, अत्याचार र अन्याय सहदिन। म तृष्णा सहन्छु, भोक प्यास सहन्छु, तर भ्रष्टाचार र नाटक सहदिन। अहिलेको युवाहरूले त्यो भन्छ। र यो कार्यक्रममा मलाई सभापतिको भार दिएर समासनको यो अन्तिम वक्तामा मैले जति पनि जानी नजानी हाम्रो युवा भाइ, हाम्रो बहिनीहरूले यथाशक्ति मिलेर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा म सबैलाई पहिला धन्यवाद टक्राउँछु। अनि हाम्रो निम्तो पाएर सर्वप्रथम आइजिएफका प्रमुख श्री अजय ज्यूलाई पनि हामी धन्यवाद चढाउँछौँ। यसरी नै सिडब्ल्युसीका मेम्बरहरू जति छ उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। पार्षद पार्षिकाहरूलाई पनि धन्यवाद चढाउँछौँ। चारैतिरबाट आएका कोअर्डिनेटर, जोइन्ट कोअर्डिनेटरहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ। स्पेसली यसमा म धन्यवाद टक्राउन चाहन्छु कि हाम्रो सभासदहरू काहीँ नहल्लिकन, हाम्रो काउन्सिलरहरू काहीँ नहल्लिकन बसेर आजको यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउँछु। धन्यवादको कार्यक्रममा मैले किचनको स्टाफलाई धन्यवाद नदिकन म सक्दिनँ, उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद। अनि जति पनि टाढाबाट आएको हाम्रो पार्टीका सदस्यहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रमलाई सफल बनाउनुको लागि दिन रात खटेका युवा भाइहरू, हाम्रो युवा भाइ टाउन कमिटीका हाम्रो विमल झवर भाइ, अरू सबै जति रोबर्ट भाइ जति पनि हामीलाई सहयोग दिनुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ, मुरी मुरीका धन्यवाद। अनि यसरी नै मिडिया वर्गलाई पनि हामी धन्यवाद टक्राउँछौँ, पुलिस प्रशासनलाई पनि हामी धन्यवाद टक्राउँछौँ। अनि साथसाथमा हाम्रा आइजिएफका मिडियाहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ। आइबिडिआइबीको पनि यतै छ भने उहाँहरूलाई पनि धन्यवाद टक्राउँछौँ। अनि साथसाथमा यो चाडमा, यो एउटा फेस्टिभल मुडमा सबै भुलेर आइदिनु भएको हाम्रो आइजिएफका परिवारलाई फेरि पनि हामी हाम्रो आयोजक तर्फबाट मुरीका मुरी धन्यवाद टक्राउँदै आजको सभा यहीँ नै समापन भयो भन्ने घोषणा गर्दछु। जय गोर्खा।